जय मसीह। अथेन्टिक वर्ड युट्युब च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। अथेन्टिक वर्डको यस श्रृङ्खलामा म बाइबलीय र समसामयिक विषयहरूमा उठ्ने प्रश्नहरूको बाइबलीय उत्तरहरू लिएर आइरहेको छु। आजको निम्ति प्रश्न छ, न्यू एपोस्टोलिक रिफर्मेसन अर्थात् एनएआर कसरी अबाइबलीय र झुटो हो? यदि तपाईले यस अघिको श्रृङ्खला हेर्नुभएको छ भने मैले न्यू एपोस्टोलिक रिफर्मेसन नार के हो र उनीहरूको शिक्षा र अभ्यासलाई कसरी चिन्ने भन्ने बारेमा कुरा गरेको छु। यदि त्यो हेर्न तपाईले छुटाउनु भएको छ भने कृपया हेर्ने वा सुन्ने प्रयास गर्नुहोला। आजको एपिसोडमा चाहिँ म संक्षिप्त रूपमा नारलाई कसरी बाइबलले झुटो प्रमाणित गर्दछ त्यसबारेमा संक्षिप्तमा कुरा गर्नेछु। न्यु एपोस्टोलिक रिफर्मेसन नारमा भएका प्रेरित र अगमवक्ताहरू। न्यु एपोस्टोलिक रिफर्मेसन अबाइबलीय र झुटो हो भन्ने पहिलो प्रमाण चाहिँ न्यु एपोस्टोलिक रिफर्मेसन नारको समस्या आजका प्रेरित र अगमवक्तालाई पनि बाइबलको समयका प्रेरितहरू र अगमवक्ताहरू सरह व्यवहार गर्नु हो। प्रभुको अनुग्रह भयो भने अर्को कुनै एपिसोडमा म फेरि के आज पनि प्रेरित र अगमवक्ताहरू छन्, बाइबलले यस बारेमा के बताउँछ बढी थप कुरा गर्नेछु। तर अहिले यहाँ यति बताउँ कि नयाँ करारले प्रेरितहरू हुनको निम्ति दिएको बाइबलीय योग्यता अहिलेका कुनै पनि कथित प्रेरितहरूमा छैन। अहिले चर्चलाई कुनै प्रेरित र अगमवक्ताको जरुरत छैन, किनकि परमेश्वरले उहाँको पवित्र शास्त्र बाइबल हामीलाई दिनुभएको छ। यो पूर्ण छ, पर्याप्त छ, आधिकारिक छ र त्रुटिरहित छ। पवित्र शास्त्रको अधिकारलाई कुनै मानिस, अगुवा, प्रेरित, पास्टर वा अगमवक्ताले त्यसमा थप्न, घटाउन वा सच्याउन सक्दैन। प्रेरित पत्रुसले यसरी लेख्दछन्, 2 पत्रुस 1 अध्यायको पदहरू 19 देखि 21 मा, हामीसँग भविष्यवाणीको अझ पक्का वचन पनि छ, जुन वचनमा दिनको उज्यालो नखसुन्जेल र तिमीहरूका हृदयहरूमा बिहानको तारा नउदाउन्जेल तिमीहरूले अँध्यारो ठाउँमा चम्कने ज्योतिलाई झैँ ध्यान दिएर असल गर्दछौ। र पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट आएको होइन, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। हामीले बुझ्नुपर्ने कुरा चाहिँ चर्चको जग प्रेरितहरू र अगमवक्ताहरूको शिक्षाको जगमा बसालिएको छ। प्रेरित पावलले एफेसीको पत्रमा यसरी लेख्दछन्, एफेसी 2 अध्यायको पदहरू 20 देखि 22 मा, अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि निर्माण गरिएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ। उहाँमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। हामीलाई थाहा छ, घरको जग केवल एकपटक बसालिन्छ। भविष्यवक्ताहरूले आउनुहुने मुक्तिदाता मसीह प्रभु येशू ख्रीष्टको बारेमा निरन्तर पुरानो करारमा भविष्यवाणी गरे र नयाँ करारमा प्रेरितहरूले उनीहरूको जीवित साक्षीको आधारमा आउनुभएको मुक्तिदाता मसीह प्रभु येशू ख्रीष्ट, उहाँको जीवन, उहाँको सेवकाई, कष्टभोग, मृत्यु, पुनरुत्थान र उहाँको राज्यारोहणको साक्षी नयाँ करारमा व्याख्या गरेका छन् र नयाँ करारका प्रेरितहरूले त्यही कुराको साक्षी दिएका छन्। यदि आज पनि प्रेरितहरू वा अगमवक्ताहरू छन् र तिनीहरूको शिक्षा चर्चलाई बाइबलको साथमा थप चाहिन्छ भन्नुको अर्थ चाहिँ जुन अगमवक्ता र प्रेरितहरूद्वारा घरको जग अर्थात् चर्चको जग बसालिएको छ त्यसलाई रद्द तुल्याउनु र फेरि आफूले नयाँ घर बनाउनु जस्तै देखिन्छ, जुन सरासर अबाइबलीय र झुटो हो। बाइबलमा यी लेखिएका छन् कि मानिसको मुक्तिको विश्वास, मुक्तिको निम्ति, विश्वासको निम्ति, चर्चको विश्वासको निम्ति, चर्चको अभ्यासको निम्ति, सन्तहरूको सुसज्जीकरणको निम्ति, सन्तहरूलाई निर्माण गर्न र प्रभुको दुलहीलाई पवित्रीकरणको निम्ति तयारी गर्नलाई परमेश्वरको वचन बाइबल सधैँ पर्याप्त छ, आधिकारिक छ, स्पष्ट छ, त्रुटिरहित छ। त्यसै कारण आज कुनै अगमवक्ताले वा कुनै प्रेरितले मसँग थप नयाँ रहस्य छ वा नयाँ प्रकाश छ वा प्रभुले मलाई यो दर्शन दिनुभएको छ भनी दाबी गर्न आवश्यक छैन। मैले अघि नै उल्लेख गरेँ झैँ भविष्यमा कुनै एक एपिसोडमा म फेरि पनि प्रेरित र अगमवक्ताहरू आज छन् वा छैनन् भन्ने बारेमा बाइबलबाट थप कुरा गर्नेछु। तर अहिले यति चाहिँ भन्न चाहन्छु कि नयाँ करार भन्दा पछि थप नयाँ प्रकाशको दाबी झुटो शिक्षा हो। एकजना प्रभुको दासले भन्दछन्, "Newer than the New Testament is heretic." अर्थात् नयाँ करारको समाप्तिपछि अरू थप नयाँ शिक्षाको दाबी झुटो शिक्षा हो। दोस्रो कुरा, कसरी न्यु अपोस्टलिक रिफर्मेसन अर्थात् नार अबाइबलीय र झुटो हो। उनीहरूका सात शिखरहरू अर्थात् सेभेन माउन्टेन्सको बारेमा भएको दाबी, यो चाहिँ दोस्रो कारण म दिइरहेको छु। अहिले यस संसारमा कब्जा जमाउन वा प्रभाव पार्ने क्षेत्रहरू अर्थात् सात शिखरहरू वा सेभेन माउन्टेन्स परिवार, धर्म, शिक्षा, संसार, कला तथा मनोरञ्जन, व्यापार व्यवसाय, सरकार हुन् भने उनीहरूको दाबी सरासर अबाइबलीय र त्रुटिपूर्ण छ। नारको दाबी चाहिँ पहिलो मानिस आदमको पतनमा यस संसारमा मानिसले आफ्नो सांसारिक वा भौतिक अधिकार गुमाएको कारण प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरि उहाँको क्रुसको कामसँगै मानिसको पापको क्षमादान मात्र उहाँले दिनुभएको होइन, तर फेरि यस संसारको अधिकारलाई पुनः फिर्ता लिनुभएको छ र हामीले अहिले यस संसारमा हाम्रो आफ्नो प्रभावद्वारा पुनः अधिकार गरेर प्रभुको राज्यको निम्ति यहाँ र अहिले तयारी गर्नुपर्छ भन्ने दाबी हो। तर यो बाइबल सम्मत छैन। उनीहरूले बारम्बार हामी यो अहिले प्रभुको राज्यमा प्रवेश गर्दैछौँ वा हामी अर्को नयाँ ऋतु अर्थात् सिजनमा प्रवेश गर्दैछौँ भनी भन्दछन्। बाइबलबाट उनीहरूले लिने एउटा सन्दर्भ चाहिँ, केही सन्दर्भहरू छ, त्यसमध्येको एउटा सन्दर्भ चाहिँ उनीहरूले यशैया अगमवक्ताको किताब त्यसको 2 अध्यायको 2 पदलाई दाबी गर्ने गर्दछन्। यशैयाले के लेख्दछन्? यशैया 2:2 मा यसै लेखिएको छ, अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि सबै जातिहरू त्यसमा ओइलिएर आउनेछन्। यसबारेमा धेरै कुरा गर्न सकिन्छ, तर एउटा कुरा म तपाईँलाई सम्झना दिलाउन चाहँदछु कि जब प्रभु येशू ख्रीष्टले सामरी स्त्रीलाई यूहन्नाको सुसमाचार 4 अध्यायमा भेट्नुभयो, तब त्यहाँनिर सामरी स्त्रीले प्रश्न गरेकी छन् कि हाम्रा पुर्खाहरूले भन्छन् यस पर्वतमा, तर तपाईँ यहुदीहरूले भन्नुहुन्छ यरूशलेमको पर्वतमा, तर साँचो आराधना कहाँ हुन्छ? येशूले स्पष्ट पार्नुभएको छ कि साँचो आराधना चाहिँ वास्तवमा यस संसारको कुनै पर्वतमा होइन, तर आत्मा र सत्यतामा आराधना गरिनु पर्दछ। यसै कारण उनीहरूले यसै संसारमा भएका राजनीतिक, भौतिक, धार्मिक, पारिवारिक यी सबै पहाडहरूलाई कब्जा गर्नु भनेर जुन दाबी गर्छन्, यो अबाइबलीय र झुटो छ। क्रिस्चियनहरूले अहिले र यस संसारमा आत्मिक लडाइँद्वारा अधिकार लिने र प्रभुको राज्य स्थापित गर्ने यो दाबी सरासर अबाइबलीय र झुटो दाबी हो। प्रभु येशूले यस संसारमा हामी मानिसहरूलाई अधिकार गर्ने कुनै प्रतिज्ञा गर्नुभएको छैन, अधिकार दिने उहाँले कुनै प्रतिज्ञा गर्नु भएन, तर उहाँले केवल महान आदेशमा चर्चको स्थापनाद्वारा सुसमाचारको प्रचार र चेला निर्माण गर्दै रहनको निम्ति चाहिँ सिकाउनु भएको छ। येशूले आफ्नो अन्तिम आदेशमा पनि कुनै पर्वतहरूलाई जित्ने वा यस संसारका भौतिक वा सामाजिक वा सांस्कृतिक कुनै क्षेत्रहरूलाई अधिकार गर्नुपर्ने बारेमा उहाँले बताउनु भएन, तर उहाँले राज्यको सुसमाचार प्रभु येशू ख्रीष्टमा पापको क्षमा, अनन्त जीवन र मुक्ति छ भन्ने कुरा प्रचार गर्न र चेला बनाउनको निम्ति आदेश दिनुभएको छ। मत्ती 28 अध्यायमा येशूले आफ्ना चेलाहरूलाई यो महान आदेश दिनुभयो। मत्ती 28 अध्यायको पदहरू 18 देखि 20 मा। अनि उनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि, संसारको अन्त्यसम्म नै तिमीहरूको साथमा छु। न्यु एपोस्टलिक रिफर्मेसन नारले दाबी गरेको राज्य अर्थात् किङडम बाइबलीय शिक्षाको जवाबमा आधारित छैन। यसै कारण यो सरासर झुटो अबाइबलीय दाबी हो। तेस्रो, न्यु एपोस्टलिक रिफर्मेसन नार कसरी अबाइबलीय र झुटो हो? उनीहरूले गर्ने प्रचार अर्थात् उनीहरूको सुसमाचार झुटो सुसमाचार हो। यो तेस्रो कारण म दिइरहेको छु। येशूले सिद्ध्याउनु भएको कामद्वारा मात्र मुक्ति, उहाँ नै अन्तिम मध्यस्थकर्ता हुनुहुन्छ भनी बाइबलले सिकाउँदछ। प्रभु येशू ख्रीष्ट जो अन्तिम र सर्वोच्च राजा, पुजारी र अगमवक्ता पनि हुनुहुन्छ। न्यु अपोस्टलिक रिफर्मेसनले यो बाइबलीय सुसमाचारलाई अवमूल्यन गर्छन् र यसलाई जोड दिँदैनन्। उनीहरूको सुसमाचारको दाबी चाहिँ प्रभु येशू ख्रीष्टले सिद्ध्याउनु भएको क्रुसको काममा मानिसको पाप क्षमाको प्रचार गर्नुभन्दा पनि उनीहरूले मुक्तिको सुसमाचार येशूमा छ भनेर दाबी गर्छन् गर्नलाई त, तर उनीहरूको विश्वास र अभ्यासले येशूको मृत्यु र पुनरुत्थानलाई चाहिँ अपर्याप्त झैँ व्यवहार गर्दछ। यसले प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको बलिदान, उहाँले बहाउनु भएको रगतलाई कमजोर र अपर्याप्त झैँ व्यवहार गर्दछ। यो सरासर अबाइबलीय र झुटो सुसमाचार हो। यो उनीहरूको सुसमाचार कसरी गलत वा झुटो छ भनी बताउनको निम्ति थुप्रै आधारहरू पेश गर्न सकिन्छ, तर संक्षिप्तमा यी बुँदाहरू म पेश गर्न चाहन्छु। पहिलो, साधारण विश्वासीभन्दा अगमवक्ता र प्रेरितहरूको छुट्टै अधिकार छ भनी उनी दाबी गर्दछन्। मैले यस अघि नै यस बारेमा थप चर्चा गरिसकेको छु। दोस्रो चाहिँ पवित्र आत्माको बप्तिस्मा अर्को छुट्टै वा दोस्रो विशेष अनुभव हो भनी उनीहरू सिकाउँदछन्। उनीहरू दोस्रो अनुभव अर्थात् पवित्र आत्माको बप्तिस्मा अनिवार्य छ भनी दाबी गर्दछन्। पवित्र आत्माको आत्मिक दानहरूको अभ्यासको दाबी उनीहरू गर्दछन्। जस्तै कसरी चाहिँ दोस्रो अनुभव पाएको हो भन्ने प्रमाण देखिन्छ। उनीहरूको दाबी यस्तो छ कि अन्य भाषामा बोल्नै पर्छ, अहिलेको वर्तमान समयको अगमवाणीमाथि विश्वास गर्नुपर्छ वा अगमवाणीको दान अहिले पनि छ, चिन्ह, चमत्कार, चङ्गाई आदि कुराको अहिले पनि उनीहरू नयाँ करारको समय झैँ वा बाइबलको समयमा झैँ यो हुनुपर्छ भनी दाबी गरिरहेका हुन्छन्। र तेस्रो, आत्मिक परिपक्वता र साँचो मुक्तिको निम्ति यस संसारको धन सम्पत्ति, सम्पन्नता, सुस्वास्थ्य इत्यादि कुरालाई उनीहरूले प्रमाणको रूपमा लिन्छन्। यसरी यो तिनैवटा कुराको आधारमा हामी देख्दछौँ कि न्यु एपोस्टलिक रिफर्मेसनले प्रचार गर्ने सुसमाचार अबाइबलीय र गलत छ। मैले भने कि यी तीनवटा कुराहरू प्रेरित र अगमवक्ताहरू साधारण विश्वासीहरू र परमेश्वरको बीचमा मध्यस्थकर्ताहरू हुन् झैँ गरिकन उनीहरूले व्यवहार गर्दछन्। साँचो परिवर्तन भनेको विश्वासीको प्रमाणको रूपमा अनिवार्य अन्य भाषा बोल्नुपर्छ, अगमवाणी गर्नुपर्छ, चिन्ह, चमत्कार इत्यादि कुराहरू देखिनुपर्छ वा देखाउनुपर्छ। र त्यसै गरिकन आत्मिक परिपक्व हो भने वा साँचो विश्वासी हो भनेदेखि चाहिँ ऊ समृद्ध हुनुपर्छ, सुस्वास्थ्य हुनुपर्छ इत्यादि कुराहरू बाइबलीय सुसमाचारमा आधारित छैन। यसै कारण न्यु एपोस्टलिक रिफर्मेसनले प्रचार गर्ने वा दाबी गर्ने सुसमाचार अबाइबलीय र सरासर झुटो सुसमाचार हो। आजको यस एपिसोडमा मैले न्यु एपोस्टलिक रिफर्मेसन नार कसरी अबाइबलीय र झुटो हो भन्ने कुरालाई उल्लेख गरेको छु। न्यु अपोस्टलिक रिफर्मेसन र यसको बारेमा थप अरू कुरा म भविष्यका अन्य एपिसोडहरूमा पनि फेरि गर्नेछु। आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँको कुनै प्रतिक्रिया वा जिज्ञासाहरू छ भने तपाईँले अथेन्टिक वर्डको आधिकारिक इमेल ठेगाना अथेन्टिक वर्ड नेपाल, जुन तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ, हामीलाई सिधै इमेल गर्न सक्नुहुन्छ वा यो भिडियोको तल तपाईँले आफ्नो कमेन्टहरू पनि छोड्न सक्नुहुन्छ। अथेन्टिक वर्डमा मैले बाइबलीय र समसामयिक विषयहरूमा प्रश्नहरूको बाइबली उत्तर लिएर आउने प्रयास गरिरहेको छु। यदि तपाईँसँग हामीले कुरा गर्नुपर्ने कुनै प्रश्नहरू वा बाइबलीय उत्तरको खाँचो महसुस गर्नुभएको छ भने कृपया लेख्न नभुल्नुहोला। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? यदि यो तपाईँको लागि सहयोगिमूलक भयो भने र यसले अरूहरूलाई सहायता पुर्याउन सक्छ भन्ने तपाईँलाई विश्वास छ भने तपाईँले यो भिडियो अरू मानिसहरूसँग पनि साझा गर्न वा सेयर गर्न सक्नुहुन्छ। तपाईँले अथेन्टिक वर्ड च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाईँले यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सहायता पनि गर्न सक्नुहुन्छ।
धन्यवाद। जय मसीह।